दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 13 गते बुधबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको राजनीतिक अवस्था पछिल्लो क्रममा सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै देशैभरि विरोध गरिएको छ भने देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको राजीनामासँगै पुतला दहन पनि गरिएको छ। यसबारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा बढिरहेको राजावादीको सक्रियतासँगै गणतन्त्रवादी दलहरूको आक्रोश, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त? दर्शक महानुभाव, पछिल्लो क्रममा सरकारले कुलमान घिसिङलाई हटाएको विषयमा तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। कुलमान घिसिङलाई हटाउने निर्णयमा ओलीको जवाब माग्दै प्रतिनिधि सभामा अवरोध गरिएको प्रसंगबाट। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले विरोध जनाएका छन्। आज बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राप्रपा लगायत दलका सांसदहरूले उठेर विरोध गरेका हुन्। बैठक सुरु भए लगत्तै विपक्षी सबै दलका सांसदहरू कुर्सीबाट उठेका हुन्। विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद शक्ति बस्नेतलाई समय दिएका थिए। उनले विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने, लोड सेडिङ अन्त्य गर्ने जस्ता राम्रा काम गरे पनि सरकारले हटाएको विषयमा ओलीले जवाब दिनुपर्ने बताएका थिए। सरकारमा रहेका मन्त्रीहरूले लोड सेडिङ अन्त्य भारतले गर्दा भएको भन्ने अभिव्यक्तिमा सत्यता नभएको बताए। घिसिङको कार्यकुशलताको कारण नेपाल लोड सेडिङ मुक्त भएको र आम जनचाहना विपरीत सरकारले गलत नियतको साथ कुलमानलाई निकालेको बताए। स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयास गर्यो। प्राधिकरणलाई बक्यौता उठाउन नदिने र जल माफियाहरूको स्वार्थ पूरा गर्न सरकारले कुलमानलाई हटायो। त्यसकारण ओलीले यसबारेमा सदनलाई जानकारी गराउनु पर्ने माओवादीको अडान रहेको छ। सरकारले कुलमान घिसिङलाई हटाएसँगै यतिबेला देशैभरिबाट सरकारको व्यापक विरोध भइरहेको छ। यसैगरी यता राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले विरोध गरेपछि बैठक स्थगित भएको हो। सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा विपक्षी सांसदहरूले सरकारसँग जवाफ माग गर्दै विरोध गरेका हुन्। अध्यक्ष नारायण प्रसाद दाहालले पटक पटक बैठक सुचारू हुने वातावरण बनाउन आग्रह गरे पनि विपक्षी सांसदहरूले अवरोध कायम राखेपछि बैठक स्थगित गर्न बाध्य बनेका थिए। सँगसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङ सरकारको उक्त निर्णय विरुद्ध अदालत जाने तयारीमा रहेका छन्। उनले आजैबाट कानुनी परामर्श थालेका हुन्। उनी आफ्ना कानुन व्यवसायीसँग परामर्शमा रहेको र मुद्दा सकेसम्म आजै दायर गर्नेछन्। सरकारले यही सोमबार बसेको मन्त्री परिषद बैठक मार्फत घिसिङलाई जिम्मेवारीबाट हटाएको हो। उनको ठाउँमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। शाक्यले हिजो मंगलबार राति अबेर प्राधिकरणको मुख्यालय रत्न पार्क पुगेर कार्यभार सम्हालेका छन्। यसैगरी राष्ट्रिय जनमोर्चाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने ओली सरकारको निर्णय गलत भएको बताएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज बुधबार एक विज्ञप्ति मार्फत उक्त निर्णयको विरोध गरेका छन्। ठूला व्यापारी घराना र विभिन्न उद्योगहरूको लामो समयदेखि विद्युत महसुल बुझाउन बाँकी रहेको बक्यौता रकम असुल उपर गर्न कुलमानले अगाडि बढाएको प्रक्रिया र विद्युत महसुलको बाँकी बक्यौता नतिर्ने उद्योगी र ठूला व्यापारी घरानाहरू र सरकारको बीच साँठगाँठ भई त्यसलाई रोक्न वा अवरोध खडा गर्न सरकारले दिएको प्रशासनिक दबावको बीच लामो समयबाट द्वन्द्व चलिरहेको थियो। त्यो अन्तर्विरोधमा कुलमान घिसिङले आफ्नो अडानबाट पछाडि नहटेपछि नै सरकारले उनलाई पदबाट बर्खास्त गर्ने गलत निर्णयमा पुगेको हो। त्यसैले सरकारको यस्तो गलत कार्यशैलीको हाम्रो दलले विरोध गर्दछ। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको थियो। सो निर्णय गरेसँगै यतिबेला देशैभरि सरकारको आलोचना भएको छ।
नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले लोड सेडिङ हुन्छ भन्ने हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। मंगलबार साँझ पदभार ग्रहण गर्दै उनले लोड सेडिङ नहुने कुरा एक हप्ता भित्रै रिजल्ट आउने उनको दाबी रहेको छ। उनले भने 2077 सालमा पनि लोड सेडिङ हुन्छ भनियो, त्यसबेला पनि मैले डाटा लगेर स्पष्ट पार्नु परेको थियो र आजको दिनमा पनि त्यो अवस्था कायमै रहेको छ। लोड सेडिङ हुन्छ भन्ने हल्ला मात्रै हो, मैले एक हप्ता भित्रै लोड सेडिङ हुँदैन भनेर प्रमाण दिन सक्छु। उद्योगमा मात्रै लोड सेडिङ भइरहेको छ, त्यो पनि म कम गर्छु। सरकारले कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई बर्खास्त गरेर मंगलबार शाक्यलाई नियुक्त गरेको थियो। विवादमै नियुक्ति भए पनि उनले यसलाई चुनौती भन्दा पनि अवसरको रूपमा लिएको बताएका छन्। उनले त्यसबेला नियुक्ति पाउँदा गर्न नसकेका कामहरू अब पूरा गर्ने बताए। आफ्नो 33 वर्षको अनुभवले राम्रो काम गर्ने दाबी गरेका छन्। यसअघि मेरो नियुक्ति भएको 6 महिनामै बाहिर पठाइएको थियो। लामो समयदेखि मैले न्यायको लागि अदालत धाइरहेको थिएँ, त्यहाँबाट लगभग न्याय पाइन भन्ने स्थितिमा पुगेको अवस्थामा सरकारले नियुक्ति दिएर न्याय दियो भन्ने लागेको छ। विद्युतको क्षेत्रमा केही ठूला चुनौतीहरू रहेको बताए। बाहिरबाट राम्रो देखिए पनि भित्र केही चुनौती रहेको पाएकाले यसलाई व्यक्तिले समाधान गर्ने भन्दा पनि टिम नै बनाएर काम गर्ने प्रतिबद्धता गरेका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उच्च अदालत पाटनमा दायर गरेको रिट निवेदनको पेशी आज बुधबार न्यायाधीश खडानन्द तिवारीको इजलासमा तोकिएको छ। लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध गत शुक्रबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गराएका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 3 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझेको भन्दै लामिछानेले उक्त आदेश बदर र तारिकमा बसी मुद्दा पूर्वपक्ष गर्न पाऊ भन्दै निवेदन दर्ता गराएका थिए। पछिल्लो राजनीतिक घटनाक्रमप्रति मौन बस्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रतिबद्ध रहेको जनाएको छ। आज बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा रासोपाले आफूहरू गणतन्त्र पक्षधर रहेको प्रतिबद्धता गरेको छ। बैठकको अध्यक्षता गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपाको नीति सम्बन्धमा चासो व्यक्त गरेका थिए। प्रचण्डको जिज्ञासालाई मेट्दै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफू संघीय गणतन्त्रप्रति कटिबद्ध रहेको पार्टी दस्तावेज र पछिल्लो विज्ञप्तिमा समेत स्पष्ट धारणा आइसकेकाले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने स्पष्ट पारेका हुन्। वाग्लेले जस्तै रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पनि गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताए। बुधबार रासोपाले जारी गरेको विज्ञप्तिमा ओली सरकारको विरोध गरे पनि राजनीतिक ध्रुवीकरणको विषयमा कुनै कित्तामा पनि सार्वजनिक रूपमा प्रतिक्रिया दिएको थिएन। बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले कुनै प्रश्न गरेनन्। खास गरी राजावादीहरूले टीआरसीसँग माओवादीले कुलमान सौदाबाजी गरेको विषयमा प्रचण्डले स्पष्टीकरण दिएका छन्। प्रमुख तीन दलको बैठक लगत्तै मन्त्री परिषद बैठकबाट विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु केपी शर्मा ओलीको बदनियतपूर्ण निर्णय भएको प्रचण्डको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले ऊर्जा मन्त्री दीपक खड्काले भारतले लोडसेडिङ हटाएको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भारतले गर्दा लोडसेडिङ हटेको भन्ने कुरामा सत्यता नरहेको बताए। उनले भने, मन्त्रीले भारतले लोडसेडिङ अन्त्य गरेको हो, कुलमानले होइन भन्नु खेदजनक रहेको छ। नेपाल सरकारले 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने भनेका छौँ। कुनै बेला नेपालमा अन्धकार हुँदा केही साटफेर गरेको सत्य हो, तर लोडसेडिङ अन्त्य गरेको भारतले होइन, नेपालकै परियोजनाहरूको चुहावट रोकेर सफल भएको हो। कुलमान घिसिङलाई हटाएपछि सरकारले जनताको पक्षमा कि बिचौलियाको भन्ने प्रश्न भइसकेको बताएका छन्।
काभ्रेका जिल्ला समन्वय समिति जिसस प्रमुख दीपक कुमार गौतम पक्राउ परेका छन्। आज बुधबार बिहान प्रहरी वृत्त बानेश्वरको टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। उनलाई ब्याङ्किङ कसुरको मुद्दामा पक्राउ गरिएको छ। प्रहरीले उनीमाथि थप अनुसन्धान अघि बढाएको छ। उनी नेकपा एकीकृत समाजवादीबाट जिसस प्रमुखमा निर्वाचित भएका थिए। सिराहाको औरै 5 का दीपक मल्लिक डोमको घर भत्काउने कार्यमा पार्टीका गाउँपालिकाका अध्यक्ष जोडिएको घटनाप्रति जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले माफी मागेका छन्। बस्नेतले उक्त घटनाबारे पार्टीको नाम जोडिएकोमा माफी माग्दै स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषी उपर कानुनी कारबाही र पीडितलाई न्यायको माग समेत गरेका छन्। पछाडि परेका पछाडि पारिएका जाति वर्ग समुदायको प्रतिनिधित्व र नेतृत्व गर्ने तथा सबै खाले विभेद र अन्यायको विरुद्ध निरन्तर लडिरहेको पार्टी सदस्यबाट जातीय विभेदको यो हदसम्मको हरकत क्षमा हुन सक्दैन। घटनाको स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरी दोषी उपर कानुनी कारबाही र पीडितलाई न्यायको माग गर्दछु उनको भनाई रहेको छ। सिराहाको औरै 5 का दीपक मल्लिक डोमको घर भत्काउन गाउँपालिकाका अध्यक्ष जेसीबी सहित आफै गएको र घर भत्काएपछि उक्त घरले चर्चेको जमिनको माटो समेत ताछेर फालेको भन्ने सुन्दा उनले आफ्नो आङ नै सिरिङ्ग भएको तर्क गरेका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सहित गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र मार्फत 15 वर्ष मुनिका विपन्न परिवारका बालबालिकाको मुटुको उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। सञ्चालक समिति अध्यक्ष समेत रहेका मन्त्री प्रदीप पौडेलले बैठक मार्फत आर्थिक अभावमा कुनै पनि बालबालिकाको उपचार नरोकिने गरी व्यवस्था गर्ने निर्णय गरेको कार्यकारी निर्देशक रवि मल्लले जानकारी दिएका छन्। यस वर्षको पुस महिनासम्म 480 बालबालिकाले गंगालालबाट शल्यक्रिया सहितको उपचार सेवा निशुल्क प्राप्त गरेका छन्। आर्थिक अभावमा कोही पनि बालबालिका मुटु उपचारबाट वञ्चित हुन नपरोस् भन्ने हाम्रो चाहना हो, मन्त्री पौडेलको भनाई रहेको छ। सञ्चालक समिति बैठकले बाल मुटु उपचारको लागि थप स्रोतको खोजी गर्न स्थानीय तहहरूसँग समेत सम्झौता गर्ने निर्णय गर्दै त्यसको लागि सदस्य सापकोटालाई जिम्मेवारी समेत दिएको छ। बझाङमा माध्यमिक शिक्षा परीक्षा एसईई दिएर घर फर्केकी एक किशोरी मृत अवस्थामा फेला परेकी छन्। जिल्लाको केदार सिंह गाउँपालिका 1 रायलकी 17 वर्षीय आकांक्षा मल्ल घरको कोठामा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार मल्ल मंगलबार अनिवार्य विज्ञान विषयको परीक्षा दिएर घर फर्किएकी थिइन्। बेलुका कोठामा झुन्डिएको अवस्थामा भेटिएको मल्लको सुसाइड नोट पनि फेला परेको छ। नोटमा उनले आफू कसैको कारणले नभई आफ्नै कारणले आत्महत्याको बाटो खोजेको उल्लेख गरेकी हुन्। परीक्षा बिग्रेको कारणले मल्लले आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। केदार सिंह गाउँपालिका 1 स्थित गर्जेपानी माध्यमिक विद्यालय रायलमा अध्ययनरत आकांक्षा उनका बुवा पूर्ण त्यही विद्यालयका शिक्षक रहेको बुझिएको छ। जनकपुर धाम उपमहानगरपालिका 23 बिन्धीका 19 वर्षीय बालक आँसु यादवको हत्यामा संलग्नलाई पक्राउ नगरिएको विरोधमा पीडित परिवार र स्थानीय पुनः आन्दोलित बनेका छन्। मृतक आँसुका आफन्त र बिन्दीवासी जनकपुर धाम जलेश्वर सडक खण्ड नै अवरुद्ध पारेका थिए। उनीहरूले सडकमा टायर बालेर प्रहरी प्रशासन विरुद्ध प्रदर्शन गरे। प्रदर्शनको कारण सवारी साधन ठप्प पारिएको थियो। फागुन 2 मा होली खेल्ने क्रममा साथीले नै छुरा प्रहार गरेपछि आँसुको मृत्यु भएको थियो। छुरा प्रहार गरेको आरोपमा त्यही दिन 21 वर्षीय धर्मेन्द्र महतोलाई प्रहरीले पक्राउ गर्यो। उनीमाथि प्रहरीले कारबाही अगाडि बढाएको बताएको छ। तर यता पीडित परिवारले घटनामा धर्मेन्द्र बाहेक अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको दावी गर्दै उनीहरूलाई पक्राउ गर्न माग गरेका छन्। तर घटनाको 11 दिन बितिसक्दा पनि अन्य आरोपीलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै पुनः आन्दोलन थालेका हुन्। भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा अनुसन्धान जारी रहेको छ। ओडिसा स्थित भुवनेश्वर प्रहरीले उक्त प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। अनुसन्धान सकेर अदालतमा पेश गर्ने तयारी गरिएको प्रहरीले जनाएको छ। प्रहरीसँगै मानव अधिकार आयोग लगायत छुट्टा छुट्टै चारवटा निकायले घटनाबारे छानबिन गरिरहेका छन्। बुटोलकी 20 वर्षीय प्रकृतिको शव 16 फेब्रुअरी 2024 उनको होस्टेल कोठामा फेला परेको थियो। लखनऊका 21 वर्षीय आदिक श्रीवास्तवले दुर्व्यवहार गरेको तथा मानसिक तनाव दिएको भन्दै उनले आत्महत्या गरेकी थिइन्। उनको मृत्युपछि आन्दोलनमा उत्रिएका नेपाली विद्यार्थीलाई होस्टेल र कलेजले खाली गर्न निर्देशन दिएको थियो भने विद्यार्थीलाई गलत व्यवहार गरिएको थियो। उक्त घटनाले उग्र रूप लिएपछि नेपाल र भारतभरि चर्चा चलेको थियो। घटनापछि प्रहरीले 17 फेब्रुअरीमा श्रीवास्तवलाई पक्राउ गरेको थियो। उनी यतिबेला प्रहरीको हिरासतमा रहेका छन्। यो बीचमा उनी रिहाईको लागि अदालत पनि पुगेका थिए, तर हिजो समेत अदालतले उनलाई रिहा गर्न अस्वीकार गरेको बुझिएको छ। प्रकृतिका बुवा सुनिल लम्सालका अनुसार प्रहरीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। सुरुमा श्रीवास्तवले अडियो आफ्नो नभएको जिकिर गर्दै आए पनि अहिले फरेन्सिक रिपोर्टमा उनकै भएको पुष्टि भएको छ, जसले गर्दा प्रहरीलाई अनुसन्धानमा थप बल मिलेको छ। यसअघि प्रकृतिले उक्त युवकले आफूलाई टर्चर दिएको भन्दै कलेजमा दुई पटक उजुरी दिएकी थिइन्। उजुरीमा लेखिएका अक्षरहरू समेत प्रहरीले फरेन्सिक परीक्षण गरेको थियो। उजुरीमा भएको अक्षर समेत प्रकृतिकै भएको भारतीय प्रहरीले जनाएका छन्। त्यो बेला प्रकृतिले दिएको उजुरीमा श्रीवास्तवकै कारण डिप्रेसनमा जाने अवस्था आएको र अब यस्तै भए सुसाइड गर्नेसम्म लेखिएको थियो, तर पनि कलेजले कुनै वास्ता नगरेपछि उनले अकालमै ज्यान फाल्न बाध्य बनेकी थिइन्। सुनसरीमा चार्जमा राखिएको सिटी सफारीबाट करेन्ट लाग्दा बालिकाको मृत्यु भएको छ। होक्रा नरसिंह गाउँपालिका 6 साउटोलका सुदीप शाहका 3 वर्षीय छोरी चन्दा शाहको चार्जमा राखिएको सिटी सफारीबाट करेन्ट लाग्दा मृत्यु भएको छ। मंगलबार छिमेकीको घरमा चार्जमा राखिएको सिटी सफारीमा खेल्ने क्रममा अचानक करेन्ट लागेर घाइते भएकी बालिकालाई उपचारको लागि जिल्ला अस्पताल सुनसरी इनरुवा लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। सबलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुनसरी पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी गराएको छ। बारामा 150 किलो गाँजासहित 4 जना पक्राउ परेका छन्। प्रहरीले आज बुधबार जितपुर सिमरा उपमहानगरपालिका 4 औराहाबाट 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिमरा र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगर 22 चक्री टोलका 42 वर्षीय बुद्ध घलान, 36 वर्षीय नन्दकिशोर सहनी, 28 वर्षीय वीरबहादुर डब्बा र हेटौँडाका 27 वर्षीय सोमलाल पाखरिन रहेका छन्। उनीहरूले 6वटा बोरामा 150 किलो गाँजा टाउकोमा बोकेर दुधौरा खोलाबाट रतनपुर हुँदै बकुलियातर्फ लग्दै गरेको भेटिएको हो। कोइला बोकेको ट्रक त्रिशुली नदीमा खस्दा एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा अन्दाजी 35 वर्षीय ट्रक चालक रौतहट सखुवाका रामनारायण यादव रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बाप्र 03001 ख 4874 नम्बरको कोइला बोकेको ट्रक अनियन्त्रित भई भरतपुर महानगरपालिका 29 स्थित 14 किलोमा त्रिशुलीमा खसेको हो। ट्रक त्रिशुलीमा खस्दा ट्रकका चालक र सहचालक दुवैजना घाइते थिए। घाइते मध्ये चालक यादवको भरतपुर अस्पतालमा उपचारकै क्रममा आज मृत्यु भएको हो। ट्रकका सहचालक रौतहटको गरुडा नगरपालिका 5 का 19 वर्षीय असुन्द्र कुमार यादव घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार जारी रहेको छ। इटहरी स्थित सेन्ट्रल प्लाजामा भएको आगलागीमा 5 जना सुरक्षाकर्मी सहित 7 जना घाइते भएका छन्। प्लाजामा फसेका सर्वसाधारणको उद्धार गर्ने र आगो निभाउने क्रममा 5 जना सुरक्षाकर्मी सामान्य घाइते भएको र 2 जना सर्वसाधारण पनि घाइते भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। बिहान 9:45 बजेदेखि आगोले ठूलो रूप लिएको थियो। त्यसबेला 11 जना भित्र फसेका थिए। हेलिकप्टर मगाएका थियौं, तर काठमाडौँबाट आइपुग्न समय लाग्ने भएपछि डोरीको सहायताले सुरक्षाकर्मीले 11 जनाको उद्धार गर्यौं। उनका अनुसार अहिले 12वटा दमकलको सहायताले आगो नियन्त्रण गरिएको छ। क्रेनको सहायताले पानी हालिएको र आयल निगमबाट फोम, फायर बल लगायतका सामग्री ल्याएर आगो नियन्त्रणमा आएको छ। श्रेष्ठले दिएको जानकारी अनुसार आज बिहान 8:30 बजेतिर होटेलका कर्मचारीहरू अफिस कक्षमा पुगेका थिए। अफिसको ढोका खोलेर भित्र पस्दा कोठा धुवाँले भरिएको अवस्थामा फेला परेको थियो।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।